आज हामीसँग कुरा गर्नको लागि श्रम संस्कृति पार्टीको केन्द्रिय सदस्य गोपाल खड्का हुनुहुन्छ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार। आरामै हजुर।
आराम भन्दा नि के आराम, व्यस्त हुनुहुन्छ होइन? भर्खर भर्खर मात्रै समानुपातिबाट सिफारिस हुनुभएको सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुखमा जिताएर आउनुभएको छ, व्यस्त हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर। अलिकति त्यस्तो व्यस्तता त होइन, केही मात्रामा भनौँ न, केही मात्रा व्यस्तता नै छ अहिलेसम्म।
प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यति छोटो समयमा 3 महिनाको पिरियडमा चाहिँ 7 जना सांसद चाहिँ राष्ट्रिय पार्टी बनाउनु भयो होइन? हेर्दा हेर्दै विश्वकै सबैभन्दा सानो उमेरको अहिलेसम्म इतिहासकै एउटा देशलाई उपसभामुखमा दिनुभयो, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यो यस्तो छ, चुनाव अगाडि विपक्षी दलहरूले होइन हाम्रो चाहिँ एउटा श्रम संस्कृति पार्टीको एउटा उत्साह, जोस, जाँगर, एउटा लक्ष्य, भिजन र विचारलाई चाहिँ एउटा जसले चाहिँ एउटा विरोधको शैलीमा हेर्नुहुन्थ्यो, विरोधाभास तरिकाले हेर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो त्यतिखेर हामीलाई पटक पटक यो पार्टी समावेशी पनि भएन, जातीय पार्टी भयो भनेर चाहिँ हामीलाई धेरै किसिमका आरोपहरू लगाउनु भएको थियो होइन। त्यस पछाडि हामी त्यो देखेर मात्रै होइन, हामीले सुरुदेखि नै हामीले सबै समावेश बनाएर लगेका थियौँ चुनाव अगाडि पनि र चुनाव पछाडि पनि हामीले तपाईँको 4जना समानुपातिकबाट उम्मेदवारहरू जित्दै गर्दा त्यसमा पनि हामीले एकदम भूगोल, तपाईँको जातीय सबैलाई समेटेर हामी चाहिँ एउटा समावेशी बनाएर लिएर गएका छौँ। र त्यसमा पनि अहिले पनि हाम्रो चाहिँ तपाईँको सभामुख चाहिँ तपाईँको बहुमत दुई तिहाईको नजिक आएको सरकार तथा राजसभाले उहाँले बनाउने हुँदा हामीले चाहिँ उपसभामुखलाई चाहिँ विपक्षीले बनाउनु पर्ने एउटा चाहिँ नियम होइन, एउटा कानुन संविधानमा त्यस्तो भएको कारणले गर्दाखेरि हामी लगायत अरू 5वटा विपक्षी दलहरूले उहाँहरूले चाहिँ पाउनुहुन्थ्यो होइन।
हजुर।
त्यसमा पनि केही दलहरूले त उहाँहरूले चाहिँ उम्मेदवार पनि उठाउनुभयो, दाबी पनि गर्नुभयो, केही दलले गर्नु भएन र हामीले पनि त्यसमा सुरुमै हामीले दाबी गर्छौँ, हाम्रो अधिकारको कुरा हो नि त त्यो त, विपक्षी दल भएको नाताले अधिकारको कुरा गर्छौँ भनेका थियौँ र हामीले उम्मेदवार उठाउने पनि थियौँ, उठाउँथ्यौँ पनि।
ओ।
र त्यसमा उठाउँदै गर्दा हामीलाई चाहिँ तपाईँको सत्तारूढ दल होइन, दुई तिहाईको सरकार जसले बनाउँदै हुनुहुन्छ तपाईँको राजसभाले चाहिँ हामीलाई उहाँले पनि सहयोग गर्नुभयो, एक किसिमको त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी पार्टीको तर्फबाट होइन। र जसले उहाँलाई लगाए, जसले हाम्रो पार्टीलाई त्यतिखेर हाम्रो पार्टीबाट जुन जित्नुभएको समानुपातिक उम्मेदवार रुबी कुमारीज्यूलाई चाहिँ जसले चाहिँ होइन उपसभामुख जसले समर्थन गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसमा के छ भन्छ भने तपाईँको विश्व रेकर्डको कुरा गर्नुभयो, विश्वको इतिहासको कुरा गर्नुभयो, यसमा के छ भने हामीले यो जेनजी आन्दोलनबाट बनेको, जेनजी आन्दोलन पछाडि बनेको सरकारमा जाँदै गर्दा यो सरकारले बनाउँदै सरकार बन्दै गर्दा यसमा चाहिँ के छ भने हामीले जेनजी उम्मेदवारी भनौँ न, अहिले 25 वर्ष हाराहारी पुग्नुभएको छ, 26 वर्ष भनौँ न होइन उहाँ हुनुहुन्छ भनेपछि जेनजीलाई नै हामीले सभामुखमा उठाएर एउटा विश्वमा हामीले चाहिँ एउटा नाम राख्ने, गर्व गर्ने एउटा मौका पाएका छौँ।
मौका पाइएको छ।
हजुर, देशले गर्वको एउटा अहिले चाहिँ गर्वका साथ देशले चाहिँ एउटा होइन एउटा चाहिँ साहसका साथ, आँटका साथ, गर्वका साथ एउटा अगाडि बढ्ने अथवा बुझ्ने मौका पाइरहेछ।
तपाईँले मात्रै होइन, देशैले एउटा गर्वको। अब श्रम संस्कृति पार्टीलाई जे होस् अब यति ठुलो पार्टी रासोपाले सहयोग गर्यो, अब के छ उहाँले त्यत्तिकै त एउटा श्रम संस्कृति पार्टीलाई सहयोग त गर्नु भएन होला, केही न केही त्यसमा स्वार्थ पनि हुनसक्छ भन्ने धेरै टिका टिप्पणी आइरहेको छ। के छ अब श्रम संस्कृति पार्टी कतै घाइँ घुइँ कुरो सुन्दाखेरि श्रम संस्कृति पार्टी के अब सरकारमा जाने हो के हो?
यस्तो छ यो होइन, सरकारमा श्रम संस्कृति पार्टी सरकारमा जाँदैन र जानु उहाँहरूलाई आवश्यकता पनि छैन म देख्छु, किनभने उहाँहरूको अलरेडी बहुमतको सरकार दुई तिहाईको हाराहारीमा सरकार छ है। हामी बारम्बार हामीले भनेका छौँ दुई तिहाई पुगेको छैन, उहाँलाई चाहिँ ठिक छ, उहाँले राम्रो काम गरेर हामीले अस्तिदेखि भनेका छौँ, पहिलेदेखि नै भनेका छौँ।
र पनि दुई तिहाई त पुगेको छैन नि त।
हामीले चुनावमा जतिखेर चुनाव परिणाम आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ सरकार बनाउँदै गर्दा हामीले के भनेका छौँ, उहाँले राजसभाले सरकार बनाओस् अथवा कुनै पार्टीले सरकार बनाओस् होइन, बनाउँदै गर्दा हामीले बनाउन सकेनौँ, नसके जसले बनाउँदाखेरि पनि हामीले के भने यो देशको पक्षमा, राष्ट्रको पक्षमा, सुशासनको पक्षमा होइन, तपाईँको चाहिँ हरेक कुरामा 3 करोड नेपाली जनताको पक्षमा चाहिँ कुनै पनि कुराहरू आवाज उठाइन्छ, निर्णय गरिन्छ, उहाँहरूको चाहिँ 3 करोड जनताको चाहिँ पक्षमा निर्णय गरिन्छ भने हामी जतिखेर पनि जसलाई पनि होइन यो सरकार त्यो सरकार भन्ने कुरा आएन, अहिले जस्तो राजसभाको सरकार छ उहाँहरूलाई हामी खुलेर हामी सहयोग गर्छौँ र समर्थन गर्छौँ होइन। र यदि 3 करोड नेपाली जनताको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, तपाईँको चाहिँ सुशासनको विरुद्धमा उहाँहरू निर्णय गर्नपट्टि जानुहुन्छ भने हामी दरिलो खम्बा बनेर सदनमा उत्रिन्छौँ हामी र सदनमा प्रतिपक्षको भूमिका खेल्छौँ भनेर हामीले भनेका छौँ। हामीलाई चाहिँ तपाईँको अहिले उपसभामुख उहाँहरूले ठिक छ, उहाँहरूले समर्थन नजनाएको उपसभामुख पाउँदैन थियो, यो हामीलाई थाहा छ है, तर हामीले पाउने अधिकार हो, विपक्षी दलले पाउने अधिकार हो।
हो।
हामी उहाँले समर्थन गरे पनि नगरे पनि हाम्रो त 7 भोट नै थियो हाम्रो पार्टीको त, त्यही भोट लिनको लागि पनि हामी उम्मेदवार दर्ता गर्थ्यौँ उपसभामुखमा। तर त्यो गर्दै गर्दा हामीले भनेका पनि गर्छौँ भनेर र उहाँले सहयोग गर्नु, यसको लागि मैले तपाईँलाई भनिहालेँ समग्र पार्टी पङ्क्तिको तर्फबाट र मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँले सभामुख दिनुभयो भन्दैमा होइन, हामीले चाहिँ उहाँले चाहिँ जस्तो खालको निर्णय गर्नुहुन्छ होइन, त्यसमा चाहिँ हामी चाहिँ ताली बजाउने भन्ने पक्षमा हामी छैनौँ। जनताको पक्षमा हुन्छ भने जतिखेर ताली बजाउँछौँ, जनताको विपक्षमा, देशको विपक्षमा हुन्छ, राष्ट्रको विपक्षमा हुन्छ भने हामी सबै कुरा चाहिँ समर्थन गर्न हामी सक्दैनौँ र हामी गर्दैनौँ।
तर अब श्रम संस्कृति पार्टीलाई नै एउटा मन्त्रालय दिएर उसलाई पनि सरकारमा सामेल गराउनको लागिलाई भनेर एउटा यो श्रम मन्त्रालय खाली गरेको भन्ने पनि आएको छ नि यहाँ भन्ने कुरा।
होइन होइन होइन, श्रम मन्त्रालयमा त अलरेडी त्यहाँ मन्त्री पनि हिजो नियुक्ति गरिसक्नु होला जस्तो लाग्दैछ मलाई होइन, उहाँले गरिसक्नुभयो होला।
त्यो त टिका टिप्पणी आइराखेको छ नि, यहाँले हेरिराख्नु भएको छ नि त सामाजिक सञ्जालमा।
तर म के भन्दैछु भने हामी अहिले सरकारमा कुनै पनि हालतमा जाँदैनौँ। हामीलाई जनताले सरकारमा तपाईँहरू जानुहोस् भनेर म्यान्डेट दिएको होइन। हामीलाई विपक्षमा बस्नुहोस्, तपाईँहरू यो 5 वर्ष विपक्षमा बसेर विपक्षको भूमिका खेल्नुहोस् भनेर जनताले हामीले पठाएको छ सदनमा। भनेपछि हामीलाई चाहिँ एउटा मन्त्रालय दिँदैमा होइन, दुईवटा मन्त्रालय दिँदैमा हामी सरकारमा जाँदैनौँ। यो हाम्रो पार्टीले अहिलेसम्म निर्णय पनि गरेको छैन र हामी जाँदैनौँ, कुनै पनि हालतमा हामी सरकारमा जाँदैनौँ।
जाँदैन सर।
तर सरकारभन्दा बाहिरै बसेर पनि सरकारले राम्रो काम गर्छ भने हामी सहयोग गर्छौँ। फेरि यो कुरा हामीले भनेको छौँ।
अब दार्चुलामा यहाँहरूको भव्य श्रमदान चलिराखेको छ, त्यहाँनिर पुल बनाउने क्रममा। अब यहाँनिर हल्ला पनि आएको छ, जुन ठाउँमा महाकालीमा पुल बनाउने भनेको त्यहाँ नबनाएर अन्त्य ठाउँ पुल बनाएर अन्त्य ठाउँ चाहिँ अर्को साम्बाङ गएर शिलान्यास गरेर आउनु भएर चौतर्फी विरोध पनि भइराखेको अवस्था थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, हामीले जहाँबाट एउटा बच्चाको फोटो देखेर बच्चाको फोटो हालेर हामीले भनेका थियौँ होइन, बच्चाको फोटो हालेर त्यहाँ चाहिँ समस्या रहेछ, त्यहाँ चाहिँ पुल बनाउँछु भनेर हामीले महाकाली भनेर तपाईँको चाहिँ पश्चिममा हामी चाहिँ तपाईँको दार्चुलामा पुल बनाउँछु भनेर जिल्लै तोकेर हामीले भनेका छौँ।
कि अर्को ठाउँ बनाउन खोजेको?
र अहिलेको पुल भनेको पनि त्यही दार्चुलै जिल्लामा पर्छ थियो। र होइन, महाकालीमा भन्ने कुरा त के थियो भने हामी चाहिँ यहाँबाट त्यतिखेर महाकालीमा हामी पुगेका थिएनौँ, गएका थिएनौँ होइन।
होइन, महाकालीमा बनाउने भन्ने कुरो थियो नि त।
अनि अब यहीँबाट हेर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ अब महाकालीकै होला भन्ने त्यो चाहिँ तपाईँको चाहिँ जहाँ अहिले पुल बन्दैछ त्यहाँ पनि समस्या रहेछ, त्यहाँको पनि त्यो त्यहाँ पनि तुइन रहेछ होइन। त्यहाँ पनि हुँदाखेरि अब तपाईँले महाकालीको कुरा गर्दा चाहिँ के छ भन्छ भने महाकालीमा त त्यहाँ चाहिँ तपाईँको महाकालीभन्दा पारीको भूभाग तपाईँको अहिले चाहिँ इन्डियाको भूभाग पर्छ त्यहाँनिर प्रायः होइन। त्यो इन्डियाको भूभाग बनाउँदा त तपाईँको इन्डियासँग स्वीकृति लिनु पऱ्यो, नेपाल गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ पहल गर्नु पऱ्यो, त्यो एउटा व्यक्तिले पहल गरेर एउटा चाहिँ संस्थाले पहल गरेर मात्रै त्यहाँ हुन सक्ने सम्भावना छैन त्यहाँ।
छैन।
भनेपछि त्यहाँ चाहिँ हामी फेरि यदि सरकारले त्यहाँ पनि पहल गर्यो भने, त्यहाँनिर अनुमति दियो भने त्यहाँ गएर भोलि हामी बनाउँछौँ, त्यहाँ नबनाउनु त्यहाँ पनि, किन हामीले त भनेका छौँ त्यो एउटा पुल बनाएर पनि अर्को पुल पनि बनाउन सक्ने बनाउँछौँ हामी भनेर हामीले भनेका छौँ, बनाउन सक्छौँ हामी। किनभने जनताले दिएको जुन जनताले जुन जति पैसा हामीले सहयोग गर्नुभएको छ, जति चाहिँ होइन त्यहाँ कति श्रमबाट कतिले सहयोग गर्नुहुन्छ भने कतिले चाहिँ आर्थिक अवस्था आर्थिकै सहयोग गर्नुभएको छ, त्यो आर्थिक हिसाबले चाहिँ हामीले के भनेका छौँ भने त्यो अहिले जहाँ पुल हामीले बनाउँदैछौँ त्यहाँ भनेको चाहिँ त्यहाँबाट बनेको पैसाले केही उब्रेको पैसाले हामी महाकाली पनि यदि सरकारले स्वीकृति दियो भने, सरकारले त्यो पहल गर्यो भने त्यो त किनभने गभर्मेन्ट टु गभर्मेन्ट त इन्डियामा त उनीहरू इन्डिया सरकारसँग भारत सरकारसँग त उहाँले त पहल गर्नु पऱ्यो नि, त्यो पहल गर्ने त हामी छैनौँ होइन, उहाँले पहल गर्ने त्यहाँ पनि हामी बनाउँछौँ भनेका छौँ।
पऱ्यो पऱ्यो।
र अब अर्को कुरा रह्यो, हामीले जहाँ आज पुल बनाउँदैछौँ त्यहाँ पनि एउटा अति आवश्यक छ क्या, त्यहाँ पनि त्यहाँ गएर हाम्रो स्थलगत त्यहाँ चाहिँ अध्यक्षज्यू पनि गएर त्यहाँ पुगेर आइसक्नुभयो, स्थल अध्यक्षज्यू लगायत केही इन्जिनियर टोलीहरू र हाम्रा श्रम संस्कृति पार्टीका शुभचिन्तकहरू केही सदस्यज्यूहरू केन्द्रीय सदस्यज्यूहरू त्यहाँ पुगेर आइसक्नुभयो होइन, माननीयज्यूहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ बिस्तारै त्यहाँनिर। भनेपछि त्यहाँको विचार गर्दा त्यहाँ चाहिँ के रहेछ बुझ्दाखेरि के रहेछ भने त्यो जहाँ आज पुल बन्दैछ निर्माण हुँदैछ त्यहाँ पनि धेरैजनाको त्यहाँ पनि त्यहाँ खोलाले बगाएर त्यहाँनिर चाहिँ त्यहाँ मृत्यु भइसकेको कुराहरू त्यहाँ हामीले बुझ्यौँ। अनि बुझेपछि त्यहाँनिर चाहिँ तपाईँको स्कुल विद्यालय पर्दछ एक साइडमा, अनि बस्ती रहेछ अर्को साइडमा, अनि त्यहाँबाट चाहिँ तपाईँको अहिले त भनौँ त 50औँ बस्तीहरूबाट चाहिँ त्यहाँ मान्छे आउने भनिसके त्यति चाहिँ त्यहाँको स्थानीयहरूले बोलेको सुन्दा स्थानीय भनेको सुन्दा त्यस्तो सुनिँदैछ अहिले होइन।
अर्को
नभए पनि केही नभए पनि त्यहाँ 15, 20, 30 बस्तीबाट चाहिँ त्यहाँ गाउँबाट चाहिँ त्यहाँ मान्छेहरू आउने, उहाँलाई चाहिँ बर्खाको बेलामा चाहिँ विद्यालय विद्यार्थीहरूलाई चाहिँ पढ्न आवजावत गर्न जाने, सदरमुकाम आउन जाने त्यो चाहिँ एउटा कठिन भएको हुनाले त्यहाँ पनि अति नै आवश्यक भएको हुनाले त्यहाँ हामीले पुल निर्माण गर्न लागेका हौँ। र छिट्टै हामी अर्को ठाउँमा पनि फेरि यही बजेट त्यही केही रहेको बजेटले चाहिँ हामी महाकालीमा पनि यदि सरकारले त्यसमा चाहिँ पहल गर्यो भने त्यहाँ पनि हामी बनाउँछौँ भन्ने कुरो हामी
तर यो हतारमा गरेको काम लत्तर भन्छन् नि, त्यस्तै त्यस्तै भयो नि तपाईँहरूको त होइन।
होइन।
अब त्यहाँको नबुझिकन तपाईँहरूले चाहिँ अभियान चलाउनु भयो, धेरै सहयोगीदाताहरूले सहयोग पनि गर्नुभयो, तर त्यो सही भनेको ठाउँमा काम भएन।
हामीले
किनकि त्यहाँ गरेपछि एउटा तपाईँहरू जस्तो एउटा यत्रो पार्टीको जिम्मेवार बोकेको व्यक्तिले पार्टी देश चलाउँछु देश केही बनाउँछु भनेको व्यक्तिहरूले त्यो केही न केही बुझेर त यहाँहरूले अभियान चाल्नु पर्थ्यो नि, होइन र?
यस्तो छ होइन नि, यस्तो छ जो यस्तो छ, हामीले बुझेर अभियान चाल्नुभन्दा हामीले चुनाव अगाडि नै यो कुरा भनेका थियौँ। चुनाव जितेपछि हामीले त्यहाँ गर्छौँ भनेर त्यहाँ चाहिँ हामीले हाम्रो सत्तामा, हाम्रो शक्ति, हाम्रो हातमा चाहिँ सत्ता र पावर हुँदाखेरि भनेको होइन, हामीले चुनावभन्दा अगाडि नै हामीले भनेका थियौँ, हामीले पहल गरेका थियौँ।
ए भनेपछि तपाईँहरूको पावर नभएको कारणले गर्दाखेरि त्यो महाकालीमा बनाउन सक्नु भएन होइन त? यो भन्न खोज्नुभएको
तपाईँ यसरी पनि बुझिदिनु न, यसरी पनि बुझिदिनु न। पावर भनेको त किनभने हामीले सरकारसँग, भारत सरकारसँग पहल गर्नको लागि त हामी पावरमा हुनु पर्यो होला नि त, त्यहाँ आवाज उठाउनु पर्यो होला नि त, हामीले त्यहाँ कुरा गर्नु पर्यो होला नि त, त्यहाँनिर संवाद गर्नु पर्यो होला नि त। भनेपछि सरकार तपाईँको रासोपाको सरकार छ, उहाँले पहल गर्नु पर्यो त्यहाँनिर। रासोपाको सरकारले पहल गर्दा सरकारी स्तरबाट बनाउने होला, ठिक छ, जसले बनायो भने पुल बन्नु हो नि त होइन, पुल बन्यो भने भइगयो नि, त्यहाँको जनतालाई सुविधा भयो भने हामीले बनाउनुपर्छ भन्ने छैन, सरकारले बनाउँदा भयो नि त त्यहाँनिर पहल गरेर होइन।
हो? होइन
भनेपछि त्यो सरकारले गर्ने कुरा हो। त्यसमा चाहिँ हामीले के भनेको छौँ, जहाँ अहिले पुल बन्दैछ नि त्यो पनि अति आवश्यक ठाउँ हो क्या, अति संवेदनशील ठाउँ हो, त्यहाँनिर नभई नहुने ठाउँ छ क्या।
होइन होइन, मैले त्यसमा बन्नु हुँदैन भन्ने होइन, बन्नुपर्छ, त्यो जहाँ आवश्यक छ त्यो बन्नुपर्छ, त्यहाँ बन्नुपर्छ। तर जहाँ भन्नुभएको थियो त्यो त भएन, त्यो त जनताहरूलाई झुक्क्याइयो नि त।
होइन, जनतालाई हामीले झुक्याएका छैनौँ। जनता जति जसले चाहिँ हामीले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, उहाँले पनि
कि त होइन भनेदेखि जनताहरूलाई तपाईँले आह्वान गर्नुभयो, त्यहाँनिर हामीले बनाउन सकिएन, यो पैसा हामी फिर्ता गरिदिन्छौँ कि अन्तै काम गरौँ त भन्नुभयो त। त्यो त आह्वान गर्न कोसिस गर्नुभयो नि त तपाईँहरूले।
होइन तपाईँहरू मिडियाले चाहिँ क्वेसन यो प्रश्न सोध्दै हुनुहुन्छ आज। जनताले जसले हामीले चाहिँ आर्थिक अवस्थामा सहयोग गर्नुभयो नि, आर्थिक रूपमा सहयोग गर्नुभयो, उहाँहरूले कसैले पनि भन्नुभएको छैन। त्यो पुल जुन जहाँ बन्दैछ नि तपाईँलाई मैले उहाँहरूले बुझ्नुहुन्छ, कानुनको पाटो पनि उहाँहरूले बुझ्नुहुन्छ क्या। जसले हामीले सहयोग गर्नुभयो उहाँले पनि कानुनको पाटो मजाले बुझ्नुभएको छ। भनेपछि उहाँले कसैले पनि यो कुराहरू उठाउनु भएको छैन। त्यसमा पनि हामीले के भन्छ, यदि सरकारले पहल गर्यो भने, महाकाली नदीको बारेमा चाहिँ सरकारले पहल गर्यो भने त्यहाँ पनि हाम्रो यही जुन जनताले पठाएको बजेटबाट, बजेट धेरै रहेको छ त्यहाँ, त्यो रहनेवाला छ होइन, त्यो बजेटबाट हामी पुरा गर्छौँ, त्यहाँ पुल बनाउँछौँ भनेर त हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, प्रतिबद्धता जनाइसक्नु भएको छ। र यसबारेमा पनि के छ भन्छ भने नि, त्यो महाकाली र जहाँ अहिले पुल बन्दैछ नि त्यो देखिन्छ क्या, हेर्दा नजिकै छ होइन, नजिकै छ, त्यत्रो टाढा पनि छैन।
अब उसो तर देखि महाकाली देखिन्छ, तर महाकाली त तर्न सकिएन नि त।
यति नदी मात्रै फरक हो न हो।
नदी देखेर के गर्नु, तर्न त सकिएन नि त।
त्यसको लागि चाहिँ यदि सरकारले पहल गर्यो भने होइन, हामी किन भन्छ भने तपाईँको यो त तपाईँको एउटा राजनीतिक कुटनीतिक रूपमा पनि पहल गर्नुपर्ने स्थिति आउँछ, किनभने त्यो त भारतको भूमि त्यहाँ चाहिँ पर्छ नि त होइन, अधिकांश भूमि भारतको भूमि पर्छ।
हो,
आवश्यकता जहाँ पुल बनाउनु पर्छ त्यहाँ भारतको पारिपट्टि भारतको भूमि पऱ्यो भनेपछि त्यो भारतको भूमिमा यदि सरकारले पहल गर्यो भने त्यसमा पनि हाम्रो तर्फबाट बनाउँछौँ, यदि सरकारको तर्फबाट बनायो भने ठिक छ होइन, त्यहाँको जनताले जति पनि सुख पाउनु पऱ्यो, जनताले जति पनि त्यहाँ चाहिँ सुविधा उपभोग गर्न पाउनु पऱ्यो भनेपछि त्यहाँ सरकारले बनाउनु ठिक छ, नभए हाम्रो तर्फबाट हामी बनाउँछौँ भनेर हामीले भनेका छौँ।
ठिक छ। अब यसबाट चाहिँ तपाईँहरूले के पाठ सिक्नुभयो? हिजो देख्नु त हेर्नुभयो त, छ्यापछ्यापी त्यहाँनिर गएर हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू त्यहाँनिर गएर शिलान्यास गर्दै गर्दाखेरि यहाँनिर मिडियामा छ्यापछ्यापी आयो, मेन स्ट्रिम मिडिया विभिन्न मिडियाहरूमा आयो, एक ठाउँमा पुल बनाउँछु भन्दा अर्को ठाउँमा पुल बनाएर हेर्नुहोस् भनेर। अब यति ठुलो पार्टी देशमा केही गर्छु भनेर म एकदम स्वच्छ निष्पक्ष बोल्ने हर्क साम्पाङज्यू होइन, उहाँमाथि तपाईँहरूको पार्टीहरूमाथि त दाग त लाग्यो नि त। अब यसबाट तपाईँहरूले केही सिक्नुभयो पाठ?
यस्तो हो,
अब काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ के रहेछ, त्यहाँका स्थलगत वस्तु बुझेर जानेर त्यसलाई अध्ययन गरेर अनुसन्धान गरेर मात्रै अबको कामहरू चाहिँ गर्छु भनेर चाहिँ अगाडि बढाउनु पर्ने रहेछ है भन्ने कुराहरूमा।
यस्तो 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 हामी चुनाव जित्ने मात्रै रणनीति अपनाएर अगाडि बढेका थियौँ भने हामीले पुल नबनाउँदा पनि हुन्थ्यो होला नि त।
होइन होइन,
म तपाईँलाई यो प्रश्न गर्छु, यदि त्यो रणनीति लिएर हिँड्ने हो भने, त्यही घोषणापत्रलाई मात्रै आधार मानेर हिँड्ने हो भने, त्यसलाई चाहिँ नगर्ने हो भने हामी पुल नबनाइकन त्यो पैसालाई त अर्कै ठाउँमा लगेर हामी खर्च गर्न पनि त सक्थ्यौँ होला नि त। हामी दार्चुलाकै लागि उठाएको पैसा हो, त्यहीँको लागि, दार्चुलावासीको लागि उठाएको पैसा हो। दार्चुलामा चाहिँ हामीले चाहिँ यसरी पुल बनाउनुपर्छ भनेर गर्दै उठाएको पैसाले चाहिँ हामी दार्चुलामै लगेर आवश्यक अति आवश्यक भएको ठाउँमा आज चाहिँ दार्चुलाकै जनताबाट श्रमदान गराएर हामी यहाँदेखि पूर्वको केही जनताहरू गएर श्रमदान गराएर त्यहाँ चाहिँ पुल निर्माण गर्दैछौँ भने गरिराखेका छौँ भने यसमा विरोध आउनुपर्ने कारण के? एक नम्बरमा सुन, त्यो त नबुझ्ने विपक्षीले जे पनि भनिदिन्छ नि।
आयो त, आयो, हेर्नुहोस् त।
विपक्षीले तपाईँको चाहिँ खुट्टा तान्नको लागि, उसको प्रगति देख्न नदेख्नको लागि अगाडि बढ्छ भने उनीहरूले जस्तो पनि कुरा उठाउन सक्नुहुन्छ क्या।
होइन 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 होइन, त्यो हुन त त्यो त भएको त हो नि त,
यसमा त यतापट्टि जानु हो, यो त कुरा भएको कुरा के भन्छ तपाईँलाई मैले अहिले पनि के भनेको छु भने, मेरो सुन, मैले तपाईँलाई अहिले म तपाईँलाई के भन्न चाहँदैछु भने नि, अहिले पनि सरकारले पहल गर्यो भने सरकारले अलिकति पहल त गर्नु पर्यो नि त, किन त्यो त विदेश हो नि, अर्को देश हो नि, छिमेकी राष्ट्र हो नि।
जे भयो त्यो त आयो नि त। तर अहिले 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 पर्यो हो।
छिमेकी राष्ट्रसँग उहाँले पहल गर्यो भने हाम्रो सरकार बनेको भए त हामी पहल गरेर 100% त्यहीँ नै हामी बनाउँथ्यौँ होइन। तर हाम्रो सरकार नबन्दाखेरि जनताले हामीलाई सरकार बनाउने खालको म्यान्डेट नदिएले गर्दा, विपक्षमा बस्नुहोस् प्रतिपक्षमा बस्नुहोस् भनेर म्यान्डेट दिएको कारणले गर्दा त्यो कुरो उठाउनु त सरकार हो नि। यदि सरकारले त्यो कुरो उठाइदियो भने सरकारको पहलबाट बन्यो भने बन्यो बन्यो, नभए हामी हाम्रै श्रमदानबाट होइन, हाम्रै सहयोगदाताले दिएको पैसाबाट हामी त्यो पुल निर्माण गर्छौँ भनेर हामीले भनेका छौँ अहिले।
अब उसो भने के छ त्यहाँनिर महाकालीमा पुल बनाउनको लागिलाई अहिलेको सरकारले पहल गर्ला या बनाउला जस्तो लाग्छ, के लाग्छ यहाँहरूलाई?
यस्तो छ, अब पुराना दलहरूले त त्यहाँ धेरैचोटि गर्छौँ भनेर त्यहाँनिर चाहिँ तपाईँको धेरै वर्षसम्म त्यहाँनिर गर्दाखेरि पनि उहाँले गर्नु भएन होइन।
हुन अहिले एकजना मान्यजीले बोल्ने पनि भएको छ, उहाँले भन्नु पनि भएको छ, लगभग भन्ने हो भनेदेखि सबैभन्दा झोलुङ्गे पुल धेरै बनेको जिल्ला भनेको लगभग दार्चुला नै हुनसक्छ। त्यहाँ हामीले धेरै पुल पनि बनाएको छौँ, उहाँले मिडियामा भन्नुभएको छ धेरै पुल पनि हामीले त्यहाँ बनाएको छौँ, गरेको छौँ।
यस्तो छ पहाडी
तर कतिपय कुराहरू दुई देशको एउटा सम्झौता, सन्धि सम्झौताको विभिन्न कुराहरू त्यहाँनिर कानुनी पाटा हुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ बनाउन नसकेको भन्ने कुरा उहाँले भन्नुभएको छ। पूर्व मान्य
त्यो त यस्तो छ नि, सरकारले चाह्यो भने सरकारले आफ्नो छिमेकी राष्ट्रसँग कुरा गर्न सक्छ, आवाज उठाउन सक्छ, उहाँहरूसँग तपाईँको कत्रा कत्रा सन्धि सम्झौताहरू अहिले गरिराखेको छ भने एउटा सानो जनताको लागि एउटा झोलुङ्गे पुल बनाउने कुरामा चाहिँ त्यत्रो ठुलो महाभारत छ जस्तो मलाई लाग्दैन होइन। सरकारले पहल गर्यो भने एउटा चाहिँ तपाईँको राजनीतिक हिसाबले पहल गर्यो भने त्यहाँनिर सम्भव छ, असम्भव भन्ने कुराहरू केही छैन होइन। त्यहाँनिर चाहिँ तपाईँको त्यो हुँदाहुँदै उहाँले चाहिँ अलिकति चाहना गर्नु भएन होला होइन, त्यो कुरा पनि हुनसक्छ भने अबको सरकारले चाह्यो भने त्यो कुरा गर्न सक्छ। हामी सरकारमा थियौँ भने हामी 100% गर्थ्यौँ, कसरी हुन्छ? किनभने त्यति साह्रो छिमेकी राष्ट्र पनि दुश्मन त हाम्रो दुश्मन होइन नि होइन। हरेक कुरामा त उहाँले त तपाईँको आज हेर्नुहोस् त, भारतले चाहिँ नेपाललाई हरेक कुरामा तपाईँको चाहिँ खाद्यान्नदेखि लिएर सारा कुराहरू ल्याउन दिइराखेको छ भने एउटा पुल बनाऊ, त्यहाँको जनतालाई, उसको जनताले पनि त त्यो उपभोग गर्न पाउँछ नि त, हाम्रै मात्रै जनताले होइन नि त।
पाएँ, हजुर
दुई पक्ष भारतले पनि गर्न पायो, नेपालले पनि गर्न पायो नि, होला फाइदा कसैको बेसी होला कसैको कम होला होइन, तर दुई पक्षलाई हो नि।
पायो,
भनेपछि ऊ पनि त्यति साह्रो चाहिँ थिएन होला, यदि संवाद गरेर उहाँ चाहिँ कुरा राखेर गरेको भए, अब उहाँले चाहनु भएन अथवा सम्भव भएन, के भयो थाहा छैन, राजनीतिक कारण पनि केही होला बिचमा होइन। भनेपछि अबको सरकारले पहल गर्यो भने त्यो सम्भव छ, हुन्छ त्यहाँको जनताले। किनभने आज तपाईँको हेर्नुहोस् त, हाम्रो चाहिँ माननीयज्यू पार्टी अध्यक्ष त्यहाँ जाँदै गर्दा त्यहाँको जनताको रुवावासी, त्यहाँ जनताले चाहिँ पुग्नु भएको दुःख वेदना कष्टले सारा नेपाली जनताको मन रुवाउँछ क्या। त्यस्तो अवस्था छ भने त्यस्तो ठाउँमा चाहिँ विकास गर्नुपर्छ, त्यहाँको त्यो जनताको कष्ट र मर्मतलाई बुझ्नुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। अबको सरकारले के गर्छ गर्दैन भन्ने कुरो त सरकारको कुरा हो त्यो।
सरकार कुरा उसो भने तपाईँ दार्चुला जाँदै हुनुहुन्छ या जान्दा भएको छैन अहिलेसम्म?
म अब छिट्टै जाँदैछु।
जाँदै हुनुहुन्छ। त्यहाँका जनताहरूसँग भेटघाट गर्ने, त्यहाँकै समस्या बुझ्नेको लागि जाँदै हुनुहुन्छ कि त्यहाँनिर गएर 2-4 दिन श्रमदानै गर्नको लागि जाँदै हुनुहुन्छ?
त्यहाँको श्रमदान गर्नको लागि हामी चाहिँ केही हाम्रो टोलीहरू जाँदै आउँदै गर्दै सबैजना कन्टिन्यू।
तर यहाँनिर यो पनि आएको छ, धेरै कतिपयले यो पनि भनिराख्नु भएको छ, काठमाडौँदेखि यता पूर्वदेखि धेरैजना श्रमदाताहरू जानुभएको छ, तर त्यहाँ जाने फोटो खिच्ने आउने मात्रै भन्ने कुरोहरू पनि आइराखेको छ नि।
यस्तो
श्रमदानमा गर्नै जाने हो कि त्यहाँनिर गएर फोटो खिच्न आउन, फोटो खिच्ने अनि आउने, फोटो खिच्नको लागि मात्रै जाने हो?
छ, अध्यक्षज्यूसँग जानेहरू केही एक दुईजना फर्केर आउनुभयो होइन, किनभने अब आफ्नो आफ्नो काम व्यस्तता, अब यहाँ चाहिँ अध्यक्षज्यू आइसकेपछि अध्यक्षज्यूसँग त्यो एउटा साथी पनि चाहियो त्यहाँनिर होइन, हरेक कुरा गर्दाखेरि उहाँहरू आउनुभयो भनेपछि धेरै एक दुईजना आउँदै गर्दामा त्यसै चाहिँ गइहाल्नुभयो, फोटो खिच्न लागि भन्न मिल्दैन, किनभने अध्यक्षज्यू त आउनै पर्थ्यो नि त काठमाडौँ होइन, उहाँ त आउनै पर्थ्यो, किनभने त्यहाँ बस्ने कुरै भएन भनेपछि उहाँसँग केहीजना आउनुभयो, उहाँसँग केहीजना जानुभयो, केही आउनुभयो।
पऱ्यो पऱ्यो होइन, उहाँ त त्यहाँ बस्ने कुरै भएन नि।
तर त्यहाँ चाहिँ धेरै हाम्रो टोली नै त्यहाँ बसेको छ, त्यहाँ निकैजना अहिले पनि हुनुहुन्छ, त्यहाँको स्थानीय जनताहरू पनि धेरै नै चाहिँ त्यहाँ श्रमदान गरिराख्नु भएको छ भने अहिले पुग्ने जनशक्ति त्यहाँ काम गरिराख्नु भएको छ। र छिट्टै नै हामी 8-10 दिनमा फेरि अर्को टिम बनाएर एउटा टिम जान्छ अर्को टिम आउँछ, त्यो तरिकाले हामी त्यहाँ काम गर्छौँ होइन। त्यसरी गर्दै केही त्यहाँ बसिनुहुन्छ कन्टिन्यू र केही चाहिँ जाँदै आउँदै गरेर त्यसरी काम गर्ने हो। अहिले काम चालु छ, जसरी पनि हामी त्यहाँ पुल बनाउँछौँ भनेर लागेको छौँ, हामी बनाउँछौँ होइन। तपाईँको लाग्ला 2 महिनादेखि 3 महिनासम्म समथिङ टाइम कति लाग्ला, ठ्याक्कै यति भन्न सकिँदैन अहिले होइन, त्यति लाग्ला, त्यतिमा हामी पुल निर्माण गरेर गर्छौँ हामी। र दार्चुलावासी जहाँ आज समस्या परेको छ त्यहाँको जनतालाई हामी राहत उपलब्ध गराउँछौँ।
अब पार्टी निर्माणको कार्यहरू कसरी अगाडि बढिरहेको छ? अब स्थानीय तहको चुनाव, प्रदेश चुनावहरू आइराखेको छ होइन, प्रदेश सभाको चुनावहरू पनि आइराखेको छ, अब लगभग लगभग एक वर्ष जति बाँकी छ, यसलाई चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ?
लोकतन्त्रमा तपाईँको दलको भूमिका, सङ्गठनको भूमिका दल रहन्छ होइन। सङ्गठन गरेर जानु, बढाएर जानु, सङ्गठन बनाएर जानुपर्छ। सङ्गठनको चाहिँ एउटा चाहिँ दरिलो खम्बा मानिन्छ होइन। यसको लागि चाहिँ हाम्रो व्यापक रूपमा हामी चाहिँ देशव्यापी रूपमा 77 जिल्लामा चाहिँ हामी सङ्गठन विस्तारको लागि अब छिट्टै नै केन्द्रबाट पनि धेरै केही खटिएर जानेछौँ, त्यहाँनिर खटाउनेछ केन्द्रले होइन। केन्द्रले खटाएर चाहिँ त्यहाँ 77 जिल्लामा हामी एकजना दुईजना तिनजना कतिजनाको हुन्छ एउटा टिम बनाएर हामी चाहिँ गाउँमा तपाईँको हरेक पालिकामा तपाईँको जिल्ला हुँदै हरेक पालिका अनि पालिका हुँदै वडासम्म स्तरमा गएर चाहिँ हामी सङ्गठन विस्तार गर्छौँ। अब किनभने अब एक वर्षमा छिट्टै नै स्थानीय चुनाव आइ नै हाल्छ होइन, सायद प्रदेश पनि त्यतिखेरै होला होइन।
होइन,
त्यो चुनावले गर्दाखेरि हामी सङ्गठन विस्तारकै लागि नै हामी अब छिट्टै नै खटिँदैछौँ र छिट्टै नै जानेछौँ र सङ्गठन विस्तारको लागि हामी अगाडि बढ्छौँ।
सदस्य वितरण त धमाधम गरिराख्नु भएको छ, सङ्गठित सदस्य भनेर यहाँले वितरण गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूले सङ्गठित सदस्य कति जति वितरण गरिसक्नुभयो?
ठ्याक्कै डाटा चाहिँ अहिलेसम्म आइसकेको छैन, किनभने त्यो हाम्रो चाहिँ तपाईँको लेखेर भनौँ न, लेखेर दिने भएको कारणले गर्दाखेरि तपाईँको डाटा गर्न हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। अब चाहिँ तपाईँको हरेक व्यस्तताको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ अफिसमा गएर जम्मा गरेर कति चाहिँ उहाँले लानु कति काट्यो भनेको जिल्ला जिल्लामा हामीले सोधिसकेका छैनौँ। र त्यसमा पनि हामीले के छ भने तपाईँको धेरै नै हामीले सोचेभन्दा धेरै नै सदस्यता वितरण भइसकेको छ।
धेरै भइरहेछ।
धेरै नै भयो, किनभने तपाईँको यहीँबाट पनि हामीले यही भवनबाट हामीले कतिजना
2 लाख 3 लाख 4 लाख 5 लाख, 2 लाख 3 लाख 4 लाख 5 लाख कति भइसकेछ
लगभग लगभग त्यतिको हाराहारीमा गइसक्यो अहिलेसम्म।
भनेपछि माओवादी काङ्ग्रेससँग लगभग लगभग कम्पिटिसनमा जान सक्छ,
जान सक्छ, त्योभन्दा अगाडि बढ्छ भनौँ न, त्यति जाने त्यो त्यति मात्रै होइन, त्योभन्दा अगाडि बढ्छ।
जाँदै हुन्छ।
उनीहरूको त के चाहिँ सङ्गठन छ र अहिले त, अहिले हेर्ने हो भने त सङ्गठन थियो भनेदेखि तपाईँ आज चुनावको परिणामले देखाएको छैन र उहाँहरूलाई। भनेपछि हिजो हामीसँग सङ्गठन थिएन, हिजो हामीले साधारण सदस्यता बाँडेकै थिएनौँ, थोरै मात्रै बाँडेका थियौँ, 1-2 हजार बाँडेका थियौँ। त्यो अवस्थामा हामीले 7वटा सिट जितेर आज हामी चाहिँ संसदमा प्रतिनिधित्व गर्दैछौँ भने अब त हामीले तपाईँको धेरै नै हामी त्योभन्दा बेसी, त्योभन्दा अत्याधिक बेसी चाहिँ हाम्रो सङ्गठन जसले पनि तपाईँको यहाँ देख्नु भने यहाँ सङ्गठन बाँड्ने बेलामा के अरे सदस्य वितरण गर्ने बेला यहाँ कति चाहिँ तपाईँको यहाँ चाहिँ माहौल कस्तो थियो तपाईँले देख्नुभयो त, यहाँ देख्नुभयो तपाईँले अस्ति स्वयम्भूमा हेर्नुहोस्, हामी चाहिँ त्यहाँ श्रमदान भन्न गरेको गएका हौँ, त्यहाँ साधारण सदस्य वितरण गर्न हामी त्यहाँ गएका थिएनौँ, तर श्रमदान भन्नु लगेको थियो त्यहाँ साधारण मलाई पनि चाहियो भनेर त्यहीँ नै हामीले 250 हाराहारीमा त्यहीँ नै हामीले चाहिँ श्रमदान के अरे साधारण सदस्य वितरण गऱ्यौँ क्या त्यहीँ। भनेपछि जहाँ जहाँ हाम्रो श्रमदान हुन्छ त्यहाँ त्यहाँ श्रमदाताहरूले पनि सदस्य मलाई चाहियो भनेपछि उहाँहरू त्यहाँबाट पनि वितरण गरिरहेको छौँ हामीले। भनेपछि अहिले तपाईँको एकदम उत्साहजनक उसमा सदस्यता वितरण भइरहेछ।
तर यो सदस्य जति वितरण गर्यो होइन, सङ्गठित सदस्यहरू, तर त्यो सदस्य वितरण गर्यो, सदस्य ल्याएर मात्रै भोट त नआउँदो रहेछ नि त होइन। त्यो त देखाइदियो काङ्ग्रेस एमालेको माओवादीको हेर्नुहोस् त 7 लाख 8 लाख हाम्रो सदस्य छ भन्नुहुन्छ होइन, सङ्गठित सदस्य क्रियाशील सदस्य भन्नुहुन्छ, त त्यति पनि भोट आएन।
त्यो यस्तो छ, त्यो मर्ने बेलामा जुम्राले पनि छोड्छ भने जस्तो उहाँले चाहिँ त्यो मर्ने बेलामा जुम्राले छोडेको मात्रै हो। किनभने हिजो तपाईँको चाहिँ त्यहाँ कति सदस्य उहाँहरूको सदस्य अनुसार हिजो ल्याएर चाहिँ उहाँहरूले सरकार बनाउनु भएको होइन। उहाँहरूको चाहिँ तपाईँको राम्रै सिट आएर चाहिँ 79 90 सिट कति आएर चाहिँ योभन्दा अगाडि 90को हाराहारी सिटमा आएर काङ्ग्रेस एमालेको तपाईँको 80 सिट एमालेको 90 सिट काङ्ग्रेसको आएर उहाँले सरकार बनाउनु भएको होइन। भनेपछि उहाँ त्यो सदस्य वितरण गर्दैमा चुनाव जितिन्छ भन्ने होइन, त्यो लगायत काम पनि गर्न सक्नु पर्यो क्या। जनताको माझमा गएर जनताको चाहना अनुसार, जनताको इच्छा अनुसार, जनताको आवश्यकता अनुसार काम गर्न सक्यो भने मात्रै सदस्यले सदस्य जति बाँड्यो त्यसले काम गर्ने हो। यदि काम गर्न सकिएन भने सदस्य मात्रै बाँडेर, सदस्यता मात्रै बाँडेर काम हुने होइन, जनताले पत्याउने भन्ने यसमा चाहिँ हामी चाहिँ आज पनि विश्वास छैनौँ, भोलि पनि छैनौँ हामी, किनभने हामीले कामले जनताको मन जित्न सक्नुपर्छ।
अब श्रम अभियान के चलिराखेको छ काठमाडौँमा? त अलिक थप्प थप्प भयो भन्छ, श्रमदान गर्न थाल्नुभयो भनिराखेको छ।
छैन हाम्रो आज पनि आज होला केही चाहिँ केही एउटा अलिक कम भएको होला। हामी हरेक शनिबार हामी देशव्यापी रूपमा हामी श्रमदान गर्छौँ। आज पनि हाम्रो टोखामा श्रमदान भइरहेको छ, एउटा मन्दिर छ टोखामा होइन, त्यहाँ भइरहेको छ। भनेपछि हाम्रो श्रमदाताज्यूहरूले हरेक जिल्लामा, हरेक तपाईँको गाउँमा, हरेक टोलमा चाहिँ हाम्रो श्रमदान हरेक शनिबार चालु हुन्छ। हाम्रो अभियान नै हामी श्रम अभियानबाटै जन्मिएको पार्टी हो होइन। हाम्रो चाहिँ श्रम नै गर्नुपर्छ भन्ने एउटा सिद्धान्त, विचार र भिजन बोकेर अगाडि हिँडेको पार्टी हो। त्यसैले हाम्रो हरेक शनिबार हाम्रो श्रमदान हुन्छ।
श्रमदान चाहिँ अब कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू भन्ने पनि क्वेसन आउन सक्छ, यस्ता पनि धेरै होइन।
हामी जबसम्म हो हामी यहीले यतिसम्म गर्छौँ भन्ने खालको अहिलेसम्म हामीसँग खास ठोस एउटा चाहिँ टाइम टेबल छैन होइन। जबसम्म नेपाली जनताले जबसम्म एउटा चाहिँ सोचे जस्तो नेपाल बन्दैन, जबसम्म नेपाल एउटा विकसनशील मुलुकसँग प्रतिस्पर्धा गर्न सक्दैन, त्यो अवस्थासम्म हामी श्रमदान गरि नै रहन्छौँ। हामी सरकारमा भोलि जाउँ नजाउँ, अब आउने चुनावमा हामी सरकारमा अत्याधिक मत ल्याएर जितो सरकार बनाऊँ र पनि मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, हामी सरकार बनाउँदै गर्दा होस्, सरकारको विपक्षमा प्रतिपक्षमा बस्दै गर्दा होस्, हाम्रो श्रमदान चालु नै रहन्छ। किनभने श्रम अभियानबाट कामको परिणाम देखाएर जन्मिएको पार्टी श्रम संस्कृति पार्टी हो र हामी यहीले आजसम्म भोलिसम्म भन्ने छैन, हामी जबसम्म नेपाल एउटा छैन नेपाल जस्तो बन्दैन, नेपाल चाहिँ एउटा विकसनमुख देशसँग प्रतिस्पर्धा गर्न सक्दैन विकासको लागि, र नेपाली जनताले होइन एउटा चाहिँ सोचे जस्तो विकास यो देशमा हुन सक्दैन, तबसम्म हामी श्रम गरि नै रहन्छौँ।
अब यो अहिलेको नयाँ सरकारले काम गरिराखेको यसलाई धेरैले हाई पनि गरेको अवस्था छ होइन। अहिलेको नयाँ सरकार, नयाँ युवा, नयाँ जोस जाँगर भनिराखेको अवस्था छ। कस्तो लागिरहेको छ यहाँको अहिलेको नयाँ सरकारको काम गराई तौर तरिकाहरू चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? यहाँको पार्टीले कसरी मूल्याङ्कन गरिराखेको छ?
यस्तो छ, जनताको चाहना आशा भरोसा भनेको आज चाहिँ दुई तिहाईको मत तपाईँ चाहिँ एउटा उम्मेदवारलाई नचिनिकनै भनौँ न होइन, एउटा चाहिँ एउटा डिजिटलको एउटा चाहिँ हावाको भरमा तपाईँको चाहिँ जनताले चाहिँ एउटा भोट हालेर जिताउनु भएको छ, एउटा अपेक्षा आशा राखेर भरोसा राखेरै उहाँले भोट हाल्नुभएको छ होइन, एउटा पार्टीलाई विश्वास गरेर हाल्नुभएको छ। मलाई उहाँहरूलाई म शुभकामना दिन चाहन्छु, उहाँले चाहिँ राम्रो काम गर्नुहोस् जनताको लागि भन्न चाहन्छु।
हजुर।
तर जनताको जुन अहिलेको एउटा चाहिँ अपरिपक्वता जस्तो एउटा स्पिड जुन गएको छ नि, त्यो स्पिडले गर्दा चाहिँ काहीँ एउटा उसले स्थानमा लगेर चाहिँ दुर्घटना पर्ला कि होइन। बाटो हेर्नु पर्यो, एउटा ड्राइभरले चाहिँ म गाडी कुदाउनु मलाई आउँछ भन्दैमा चाहिँ तपाईँको एकजना तपाईँको एक्सिलेटर र क्लच एक्सिलेटर दबाएर चाहिँ गाडी हगायो भनेदेखि तपाईँको घुमाउरो बाटोमा त्यही अनुसारले चाहिँ कन्ट्रोल गर्न सकेन, ब्रेक लाउन सकेन भने एक्सिडेन्ट हुन्छ नि। त्यस्तै उहाँले पनि एउटा जुन स्पिड छ त्यो स्पिडलाई चाहिँ अलिक त्यतिकै नबुझेर हो कि अपरिपक्वता कारणले यो स्पिड बढेको हो कि, यदि सोचेर गएको भए जानुभयो भने यो देशमा विकास होला। तर यसरी नै उहाँहरू चाहिँ एउटा चाहिँ स्पिडमा बढ्नुभयो भने चाहिँ म चाहिँ के भन्छु भने उहाँहरूकोले गर्न लक्ष्यमा जुन पुग्न खुन्न एउटा लक्ष्य छ उहाँहरूको, त्यो लक्ष्यमा पुग्नुहुन्न कि भन्ने चाहिँ आशंका उत्पन्न हुनसक्छ होइन। तपाईँको आज हेर्नुहोस् न, हिजोका तपाईँको चाहिँ दिएका हिजो चाहिँ तपाईँको लगेर चाहिँ एउटा नेतालाई पक्रेर लगेर चाहिँ तपाईँ जेल राख्नुपर्ने ठाउँमा चाहिँ हस्पिटलमा लगेर राखेर चाहिँ त 12 दिन 13 दिन चाहिँ उपचार गरेर चाहिँ आज छोडियो जुन छ नि, यो पनि एउटा के भने यो स्पिडले गर्दा हो नि होइन।
होइन, यो त यो तपाईँले भन्नुभयो नि, हिजो नेता पक्रेर लग्यो हस्पिटल राख्नुभयो, यो त अहिलेदेखि हो नि त, पुरानो पालादेखि चलिआएको हो नि त। पुरानो नेताहरू कुन चाहिँ नेताहरू चाहिँ गएर हिरासतमा बस्नुभएको छ त?
हो, त्यही पुराना नेताहरूले गरे जस्तै गर्ने हो भने 84को चुनाव किन 82मा सारियो? त्यही पुराना मेरो कुरा सुन्नु, त्यही पुराना नेताले गरे जस्तै गर्ने हो भनेदेखि तपाईँको आज 76जना नेपालीहरूलाई चाहिँ किन यहाँ चाहिँ मर्न बाध्य बनायो त्यो नाबालक बच्चाहरूलाई?
अब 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 त्यही त्यही त्यही
त्यो परिवर्तन ल्याउँछु, त्यस्तो हुँदैन, यो दोहोरिँदैन। अब चाहिँ यो देशमा सुशासन कायम हुन्छ, विकास हुन्छ, 3 करोड नेपाली चाहिँ सोचे जस्तो विकास हुन्छ, उहाँले चाहिँ एउटा चाहिँ यो देश चाहिँ विकासोन्मुख बाटोमा अगाडि बढ्छ भनेर नै त्यो आन्दोलन गरेर चाहिँ ती नाबालक बच्चाहरूले त्यहाँ त्यो आन्दोलन गरेका थिए। भनेपछि त्यो आन्दोलनको जगमा टेकेर, जेनजी आन्दोलनको जगमा टेकेर जन्मिएको तपाईँको चाहिँ जुन अहिले चाहिँ जुन पार्टीले चाहिँ आज सरकार बनाउँदैछ, सरकारको नेतृत्व गर्दैछ, त्यो सरकारले त्यस्तै गर्ने हो भने पुरानो र
अब त्यो सरकारले गरेको हो कि ती नेताले चाहिँ गरेको? ल हेर्नु त, अब बिमारी भएर सिकिस्त भएपछि हस्पिटल लानु परेन?
उहाँ मेरो कुरा सुन्नुहोस्, के पुलिस देख्दा उहाँलाई सातो गयो?
मैले यहीँ गरेँ।
पुलिस जानुभन्दा अगाडि उहाँ आरामले घरमा सुत्नु भएको छ, अनि पुलिस चाहिँ उहाँ जाँदाखेरि पुलिसको वर्दी लगाएर पुलिसको वर्दी उहाँ सातो गरेर उहाँ बिरामी बन्नुभएको हो। ठिक छ, सातो गरेर बिरामी भएको उहाँलाई उपचार गर्नुपर्छ। तर यो म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जहाँ चाहिँ उपचार गरिन्छ त्यसले पनि यो बिरामी हो कि होइन भन्ने कुरा एउटा प्रमाणित पनि गर्न सक्नु पर्यो होला नि त, होइन? उहाँलाई ठिक छ, एकजना त उहाँ तपाईँको चाहिँ उहाँ चाहिँ 2-3 चोटिसम्म किडनी फेरेको हुनुहुन्थ्यो, उहाँ चाहिँ बिरामी हरेक कुरामा बिरामी हुनुहुन्थ्यो। सबै नेताहरू त त्यसरी त्यही सबैको त्यस्तो बिरामी हुनुहुन्थ्यो नि। भनेपछि यसरी चाहिँ तपाईँको यो पुरानै शैलीमा चल्ने हो भने, पुरानै चाहिँ उसलाई बाटो पक्रिने हो भने, पुरानो लय पक्रिने हो भनेदेखि आज तपाईँको हिजो 76जना नेपाली नाबालक बच्चाहरूले चाहिँ यहाँ चाहिँ जुन देहासान प्राप्त गर्नुभयो, उहाँको उपलब्धि के त? यो प्रश्न उहाँलाई छ छैन? यो प्रश्न उहाँले बुझ्नुपर्छ पर्दैन?
अब यो भन्दै गर्दा त्यो त उहाँहरूले पनि बुझ्नु पऱ्यो, यही नबुझेको कारणले गर्दा यो हालत भयो भने तपाईँले भनि पनि सक्नुभयो, हुन पनि हो।
हो, यदि बुझ्नु भएन भने हो यसरी नै उहाँहरू बुझ्नु भएन र यही स्पिडमा चाहिँ उहाँ तपाईँको चाहिँ अपरिपक्वता गरेर अगाडि बढ्नुभयो भने छिट्टै नै उहाँ पनि दुर्घटनामा पर्नुहुन्छ।
अब हिजो त्यत्रो रवि लामिछाने लगभग त्यत्रो महिना हिरासतमा बस्नुभयो, पूर्वपक्ष बस्नुभयो, उहाँ एक दिन पनि हस्पिटलमा बस्नु भएन। हेर्नुहोस् त,
त्यो यस्तो हो, नैतिकताको प्रश्न पनि आउँछ होइन। उहाँ बस्नु भएन उहाँको कुरा भयो होइन, होइन होइन, उहाँ बस्न सक्नुहुन्थ्यो, उहाँ चाहिँ चाहनुहुन्थ्यो होला, उहाँ बस्नु भएन, त्यो नैतिकताको प्रश्न पनि हो होइन।
उहाँ पनि हस्पिटलमा बस्नु चाहनुभयो भने त बस्न सक्नुहुन्थ्यो नि त, होइन र?
हामीले चाहिँ उहाँलाई के भन्छ, उहाँ भयो त के त देख्यो त त्यस्तै त, उहाँसँग नैतिकता भएन र अहिले सरकारले पनि काम गर्ने एउटा भाँती पुर्याएन, लय लिएन, यसरी भन्नु न।
भनेपछि पुरानो नेताहरूमा नैतिकता छैन भन्नु खोज्नु
उहाँलाई मात्रै पुरानो मात्रै दोष नदिनु न, नयाँले पनि त तपाईँको चाहिँ उहाँले जे जे भन्छ त्यही त्यही मान्दै लगेर तपाईँलाई म यो कुरा भन्छु किन भन्छ भने उहाँले प्रश्न गर्ने ठाउँ थियो नि त। उहाँ जब एउटा प्रहरी उहाँलाई पक्रिन जाँदैछ भने त्यतिखेरसम्म उहाँ आरामले सुत्नु भएको छ, त्योभन्दा अगाडिसम्म उहाँ चाहिँ बिरामी भएको हल्ला केही छैन भने जब आउँदा आउँदै बाटोमा उहाँ बिरामी हुन्छ भने के उहाँको सातो गएको हो?
होइन। उहाँ त त्यत्रो दबाई खाइराख्नु भएको छ, त्यत्रो किडनी, दुईवटा किडनी फेल भएको, दुईवटा किडनी ट्रान्सप्लान्टेसन गरेको मान्छे, ट्रान्सप्लान्ट गरेको मान्छे,
प्रशासनले हाम्रो सुरक्षाकर्मीहरूले उहाँलाई नपक्रिन्जेल उहाँ घरमा बस्दाखेरि हुने उपचार हुने, अनि सुरक्षाकर्मीले पक्रिँदै गर्दा चाहिँ उहाँ चाहिँ हस्पिटल गइहाल्नु पऱ्यो त, के त त्यो हो?
होइन। डक्टर त घरमै राखेर बस्नुभएको थियो उहाँले, उहाँको अब हिरासतमा गएपछि डक्टर त हुँदैन त्यहाँ त, निगरानी गर्ने।
घर होइन ल ठिक छ होइन, निगरानी गर्ने डक्टर नभए पनि तपाईँ त्यसरी हस्पिटलै पनि त्यहाँ हस्पिटलै बसिहाल्नुपर्ने स्थिति त्यहाँ चाहिँ त्यो नगरेको भए उहाँले हुन्थ्यो। नैतिकताको प्रश्न हो त्यस विषयमा तपाईँलाई भन्छु, उहाँले होइन उहाँले गर्नुभयो र उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही मान्दै जाने हो भनेदेखि नयाँ सरकारको पनि अस्तित्व रहँदैन, नयाँ सरकारले पनि बुझ्नुपर्छ। र यसरी नै तपाईँलाई मैले भने यसरी नै पुरानै शैलीमा गर्ने हो भने ती हिजो नेपालमा त्यत्रो आन्दोलन गरेर मरेका ती बिचरा ती नाबालक जनता र तिनीहरूको परिवारले न्याय पाउँदैन जस्तो मलाई लाग्छ र नयाँ सरकारले केही सोच्नुपर्छ।
अब यो भन्दै गर्दाखेरि जीबी राईको कुरो आएको छ, त्यसमा हर्क साम्पाङज्यूले पनि कुरो उठाइराख्नु भएको अवस्था छ होइन। त्यहीँका सांसद, राजसभाकै सांसद एक जिम्मेवारी व्यक्तिले चाहिँ उहाँले भन्नुभयो जीवित हुनुहुन्छ भने हामी ल्याउँछौँ भनेर शङ्कास्पद यहाँ कुरा पनि गर्नुभएको अवस्था छ। के छ यो सरकारले जीबी राईलाई ल्याउला या भनाइ बनाइ छ, नेपाली भाषामा भनाइ छ नि कि सास चाहियो कि लास चाहियो भन्ने छ नि।
यस्तो छ, हिजो के लास्ट हो, हिजो उहाँहरूले पटक पटक 2 3 4 महिना 5 महिना लगभग हाराहारी भए पनि उहाँहरू पनि आजको जुन राजसभा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरू पनि सरकारमा जानुभएकै हो। हिजो जुन तपाईँको काङ्ग्रेस र एमालेको सरकारमा त्यतिखेर जानुभएकै नै हो, माओवादी सरकार जतिखेर हुँदा उहाँ पनि त्यतिखेर पनि जानुभएकै हो है। त्यतिखेर जाँदा उहाँले पटक पटक जीबी राईलाई हामी पक्रेर ल्याउँछौँ, सरकारले किन ल्याएन, हामीलाई दियो भने हामी ल्याउँछौँ, हामी ल्याउने थियौँ, यो सरकारले किन ल्याएन भनेर उहाँले कुरा उठाउनु भएको थियो है। भनेपछि गरिसकेको थियो, गरिसक्नु भएको थियो।
लोकेसनसम्म ट्याकल गरिसकेको थियो, म मिडियामा हुँदाखेरि भन्नुभएको थियो उहाँले।
भनेपछि आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, ल्याउने ठाउँमा हुनुहुन्छ, उहाँले ल्याइदिए भइहाल्यो नि त। उहाँले किन ल्याउनु भएको छैन भन्दा तपाईँको आज चाहिँ हिजो काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँले चाहिँ जितेर प्रत्यक्षमा चुनाव जितेर जानुभएका पुकार बमले एउटा मिडियामा तपाईँहरू जस्तै सञ्चारकर्मीलाई एउटा के दिनुभएको छ भने जीवित हुनुहुन्छ भने उहाँलाई हामी ल्याउँछौँ भन्नुभएको छ।
शङ्कास्पद कुरा गर्नुभएको छ।
उहाँहरूको पार्टी अध्यक्षको उहाँ पार्टनर हो, साथी हो, उहाँलाई सारा कुरा थाहा छ भनेपछि उहाँले धेरै कुरा बुझेर भन्नुभएको होला होइन।
तर उहाँले यति पनि भन्नुभयो, जीबी राईलाई ल्याइयो भनेदेखि यहाँ पुराना लगभग 35-36 वर्षदेखि खाइरहेका व्यक्तिहरूका सबैको यहाँ धोती खुस्किन्छसम्म भन्नुभयो उहाँले।
यो देशको उहाँहरूलाई सत्तामा उहाँहरू सरकारमा छँदा जसले आज उहाँहरू कुरा गर्दै हुन्छ नि, सायद उहाँहरू त्यतिखेर सरकारमा हुनुहुन्थ्यो नि। सरकारमा छँदै खँदा यो देशको छैन तपाईँको राष्ट्रिय सम्पत्तिहरू, राष्ट्रको सार्वजनिक सम्पत्तिहरू, अरबौँको सम्पत्ति जल्ने आगो लगायो, जलाइयो त्यतिखेर, जल्यो, आन्दोलनको कारणले जल्यो नि। त्यतिखेर जल्दाखेरि उहाँलाई चाहिँ पुरानोको त्यतिखेर माया भएन। पुरानाहरूलाई चाहिँ तपाईँको हेलिकप्टरमा भगाउँदै गर्दा उहाँलाई चाहिँ पुरानोको माया भएन होइन। तपाईँलाई चाहिँ उहाँहरूलाई चाहिँ राज्य संस्थाबाट उहाँ चाहिँ के अरे तपाईँको हाम्रो चाहिँ के अरे सरकारको नेतृत्वमा उहाँलाई लखड्दै गर्दा उहाँलाई त्यतिखेर उहाँलाई माया भएन। आज उहाँहरू सरकारमा छँदाखेरि उहाँलाई चाहिँ कानुनको दायरामा ल्याएर पक्रेर गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यति माया, उहाँलाई पुरानोप्रति त्यति माया रहेछ भने त्यो हिजोका जेनजी आन्दोलनको त्यो जिम्मा उहाँले चाहिँ त्यो जिम्मा चाहिँ त्यो जेनजी आन्दोलन जो जहाँ चाहिँ आज चाहिँ नाबालक बच्चाहरू मरे त्यसमा चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ माया उहाँलाई छ छैन त? छ नि। त्यसको यदि माया छ भने त्यो पुरानाहरूलाई ल्याएर आज कानुनको दायरामा ल्याउने कि नल्याउने भनेपछि उहाँहरू पुरानाहरू होला, फस्नुहुन्छ होला, फस्नुहुन्न होला, त्यो भोलिको कुरा हो। तर उहाँहरूले पुरानालाई जोगाउनको लागि नयाँहरूले गरेको यत्रो आन्दोलन, त्यो जेनजी आन्दोलन तोड्न खोज्ने, जेनजीको माग र मुद्दाहरूलाई चाहिँ उज्यालो पार्न खोज्नु चाहिँ त्यो नाजायज हुन्छ जस्तो मलाई, जायज हुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँले यदि त्यो जेनजी आन्दोलनलाई सार्थक बनाउने हो भने, त्यो जेनजीका माग मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन के अरे तिनीहरूको समाधान गर्ने हो भने, ती समस्याहरू बुझ्ने हो भने उहाँहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। जेबी राई आउँदाखेरि को को तानिन्छन् भन्ने सरोकार रहेन, किनभने यो देशको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि को को तानिन्छन्, को को जान्छ भन्ने कुरा यदि उहाँ चाहिँ यदि सक्षम राजनीतिज्ञ हो भने तपाईँ उहाँहरू आफ्नै पार्टी अहिले जहाँ सरकारमा हुन्छ उहाँहरू तानिन्छ भने उहाँले यो कुरो अगाडि बढाउनुपर्छ क्या। म चाहिँ यसो जोसुकै जाओस् नि, किनभने यसरी नै आफन्तवाद, नातावाद, पुरानो पार्टी नयाँ पार्टी हेर्ने हो भने त यो देशमा फेरि पनि विकास हुँदैन।
जोसुकै जाओस्
पुरानै शैलीमा चलो भन्नलाई हामीले भन्न बाध्य हुनुपर्छ हामीले फेरि।
हुन्छ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई, श्रमदाताहरूलाई यहाँ भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण श्रमदाताहरूलाई म के भन्छु भने हजुरहरूको उत्साह, जोस, जाँगरले गर्दा आज हामीले हाम्रो सानो पार्टी भए पनि संसदमा प्रतिनिधित्व गर्न सफल भएको छ होइन। र आगामी चुनाव दिनहरूमा पनि यसरी नै जोस जाँगर देखाएर, उत्साह देखाएर गाउँ गाउँ, टोल टोलबाट, बस्ती बस्तीबाट सबजना जागेर हामी यो देशलाई एउटा चाहिँ माटोमय बनाऊँ, श्रम संस्कृतिमय पार्टीमय बनाऊँ र सम्पूर्ण देश नेपाली जनतालाई चाहिँ एउटा चाहिँ सुशासनको बाटोमा अगाडि बढाउनलाई सबैले सहयोग गरौँ भनेर म उहाँलाई भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको धन्यवाद छ। हस्, नमस्कार।
धन्यवाद।